म केडी भण्डारी काइँलोको तर्फबाट सम्पूर्णमा ख्रिस्टीय अभिवादन तथा जय मसीह। मेरो मनमा एउटा कुरो धेरै दिनदेखि खड्किरहेको थियो, त्यो आज व्यक्त गर्नु पर्यो भनेर कम्मर कसेर यहाँहरूमाझ उपस्थित भएको छु। त्यो के भने पहिला पहिला पनि धेरै भएको थियो, तर अहिले पनि भइरहेको छ। कुनै मानिसले तिमीहरूलाई खोक्रो वचनहरूद्वारा नबकाओस् भनेर बाइबलले एपिसी 5 भनेको कुरा त साँचो पो रहेछ जस्तो लाग्दैछ, किनकि जसका मुखबाट पनि एउटै प्रश्न म माथि आइरहेको हुन्छ, कसरी प्रभुमा आउनुभयो, कसरी प्रभुमा आउनुभयो, कसरी इसाई हुनुभयो? जहाँसम्म मेरो परिस्थितिको कुरा छ, म के गर्दैछु त्यो मलाई थाहा छ, म भ्रममा परेको छुइनँ। तर म त्यति बेला जति बेला अज्ञानताले अनि मनको बोधोपनले गर्दा दिमाग अन्धकारमा रहेछ अनि परमेश्वरले दिनुहुने जीवनबाट टाढिएको रहेछु, नैतिक चेतना गुमाइसकेको आफैलाई छाडा आचरणमा सुम्पेर हर किसिमका अशुद्ध कामहरू गर्नका साथै त्यसको लालसामा परेको रहेछु। तर ख्रिस्टबारे अध्ययन गर्दा पवित्रताको मार्ग भेटे। येशूले आफूसित भएको सत्य, शान्ति अनि बाटो, सत्य र जीवन सिकाउनु भएको कुरा मलाई थाहा लाग्यो। अनि ममा भएको आफ्नो पुरानो विचारलाई पर पन्साएर येशूमा नयाँ जीवन जिउन सुरु गरे। बाइबलबाट नै लुका 17 भएको विषय पस्केर कुरा अगाडि बढाउन मन लाग्यो। त्यो के भने, एक दिन येशू सामरिया र गालिलको बीच बाटो भएर यरूशलेम जाँदै हुनुहुन्थ्यो। अनि कुनै एउटा गाउँभित्र पस्न लाग्दा 10 जना कुष्ठरोगीहरू उहाँलाई देखे। ती कुष्ठरोगीहरूले देखे, तर तिनीहरू टाढै उभिए र ठुलो स्वरमा यसो भने, हे येशू, हे गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। अनि तिनीहरूलाई देखेपछि उहाँले यसो भन्नुभयो, उहाँले भनेको येशूले, जाओ गएर पुजारीहरूलाई देखाओ। तब जाँदा जाँदै ती कुष्ठरोगीहरू शुद्ध भइहाले, यानि कि कुष्ठ रोग हरायो। तर तिनीहरूमध्ये एकजनाले जब यसो आफूलाई हेऱ्यो, आफू निको भएको देख्यो, तब चर्को स्वरमा परमेश्वरको महिमा गर्दै उहाँ कहाँ फर्क्यो र येशूको पाउमा घोप्टो परेर उहाँलाई धन्यवाद दियो। ऊ सामरी थियो। यो देखेर येशूले भन्नुभयो, शुद्ध हुने त 10 जना थिए नि, होइन र? त्यसो भए बाँकी 9 जना खै त? परमेश्वरको महिमा गर्न फर्की आउनेमा यो विदेशी बाहेक अरू कोही भएन। अनि उहाँले उसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। भनिए झैँ बोलाउन त हामी सबै जातिलाई बोलाउनु भएको हो, तर उच्च मानिएको जातिबाट म उहाँमा आएँ, अरू मसँग आउन डराए र बीच बाटोमा नै उनीहरू अल्मलिए। म परमेश्वरलाई प्रेम गर्छु, मैले परमेश्वरलाई चिनेको छु भनेर मात्र कहाँ हुँदो रहेछ र? ती माथिका 9 जना कता बिलाए? परमेश्वर विहीन भए, निको भए कि भएनन् कि उनीहरूको हालत कस्तो रह्यो होला आफै कल्पना गरौँ। ठ्याक्कै त्यस्तै धेरै ग्रन्थ अध्ययन गरेपछि मैले पनि प्रभु येशूलाई देखेँ। अनि याकुब 4 भनिएको छ, परमेश्वरसित नजिक हो र उहाँ तिमीहरूसित नजिक हुनुहुनेछ। मैले प्रभु येशूलाई देखेर उहाँमा आउँदा कसै कसैको हृदयमा मैले के के न उपद्रव गरे जस्तै मलाई मानिसले भन्न थाले, होइन हौ केडी भण्डारी सर, तपाईँ कसरी प्रभुमा आउनुभयो? छक्क परेर हो या खुसी भएर? प्रभुमा हुनेहरूले नै पनि चकित भए झैँ गरी सोध्नुभयो।
अनि अहिले पनि यही प्रश्न सोधिरहनु भएको छ, सर तपाईँ कसरी प्रभुमा आउनुभयो? सर तपाईँ कसरी प्रभुमा आउनुभयो? प्रभुमा नहुनेहरू भन्छन् केडी भण्डारीले यो के गरेको, आफ्नो धर्म छाडेर अर्काको धर्ममा गएको। अरे भाइ, यहाँ कहाँ छ आफ्नो र अर्काको धर्म? जातको हिसाबले हेर्छन् यो कसरी प्रभुमा आयो, जातको हिसाबले हेर्छन् त्यो कसरी क्रिस्चियनहरूको धर्ममा सामेल भएको, त्यो त उसका जातका मान्ने मानिसहरूले मान्ने धर्म त होइन त। यहाँ म दोधारमा पर्छु, कुन जातले कुन धर्म मान्ने त्यो पनि छुट्याइएको छ र। मैले र मेरो परिवारले प्रभु येशू ख्रीष्टलाई अपनाउँदा, उहाँबाट पाइने चङ्गाईलाई प्राप्त गर्दा, उहाँबाट पाइने आशिषलाई प्राप्त गर्दा, अनन्तताको जीवनमा सर्दा कसलाई साँगुरो र कसलाई खुकुलो भयो? मेरो कुनै पनि सफलतालाई लिएर कसैले मूल्याङ्कन गर्छ भने त्यसले मेरो सफलताको मूल्याङ्कन मात्र गर्ने होइन, तर त्यसले म कतिपटक लड्दै र चोटहरूमा मलमपट्टि गर्दै यहाँसम्म पुगेँ त्यसको पनि मूल्याङ्कन गरियोस्, नत्र मैले के बिगारेको छु र? प्रभुमा आएर यति चाहिँ गरेँ भन्नेमा विश्वस्त छु। त्यो के भने म प्रभुमा बाँचेको छु। प्रभु येशू ख्रीष्टको अनुग्रहले गर्दा विश्वासद्वारा म र मेरो परिवारले उद्धार पाएको छ। यो हाम्रो प्रयासले गर्दा भएको होइन, यो त परमेश्वरको वरदान हो। यस्तो उद्धारको काम हाम्रै कामले वा प्रयासले गर्दा भएको पनि होइन, नत्र त हामीले घमण्ड गर्ने कारण बन्ने थियो। जे भयो परमेश्वरबाट भएको हो। यहाँ अर्को एउटा घटना याद आउँछ, त्यो के भने बाइबलकै लुका 18मा हामी पाउँछौँ कि दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा उक्ले, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने मानिस। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्न थाल्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने म अरू मानिसहरू जस्तो लुटाहा, बेइमान अनि चरित्रहीन छैन र यो कर उठाउने मानिस जस्तो पनि छैन। म हप्ताको दुईचोटि उपवास बस्छु अनि आफ्नो सबै आम्दानीको दशांश दिन्छु भन्दै ठुलो स्वरमा सबैलाई सुनाउँदै ईश्वर भक्त भई सबैलाई धार्मिक भएको परिचय दिँदथ्यो। तर कर उठाउने मानिस भने टाढै उभियो र आफूलाई नम्र बनाएर उसले आफ्नो नजर समेत स्वर्गतिर उचाल्ने आँट गरेन। अनि छाती पिटी पिटी उसले यसो भन्यो, हे परमेश्वर, म पापीमाथि कृपा गर्नुहोस्, दया गर्नुहोस्। तर त्यो धनी फरिसी मानिसभन्दा यो कर उठाउने मानिस परमेश्वरको नजरमा अझ असल ठहरियो र आफ्नो घर गयो। किनकि जसले आफूलाई उचाल्छ ऊ खसालिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ उचालिनेछ। म जुन प्रकारको थिएँ त्यो मैले छाडेँ र नम्रतामा प्रभुलाई पाएँ, त के बिराएँ? किनकि बाइबलमा प्रभु मसँग बोल्नुभयो र भन्नुभयो, म तिनीहरूका पापहरू र तिनीहरूका कुकर्महरू फेरि कहिल्यै सम्झने छैन। हिब्रू 10मा त्यसरी नै भन्नुभयो, हिब्रू 8मा पनि कि म तिनीहरूका खराब कामहरू माफ गरिदिनेछु र म तिनीहरूका पापहरू फेरि कहिल्यै सम्झने छैन। जब म प्रभुमा आएँ, यिनै कुराहरूले मलाई आफूलाई पापबाट स्वतन्त्र भएको ठान्दछु। मैले विजयी जीवन पाएको छु, किनकि म येशूको हुँ। मलाई येशूले चुन्नुभयो। तर इनाम पाइसकेको छु वा सर्वगुणी भइसकेको छु भनेर म ठान्दिनँ। तर जुन कुराका लागि 52 जातिको समूहबाट मलाई ख्रीष्ट येशूले रोज्नुभयो त्यसलाई पक्रन सकौँ भनेर त्यसको पछि लाग्दैछु, उहाँकै राज्यको निम्ति काम गर्दैछु। येशूले भन्नुभएको छ, मानिसहरूका लागि असम्भव कुरा परमेश्वरको लागि सम्भव छ। यसकारण परमेश्वरको इच्छा अनुसार गर्ने साहस बटुल्न उहाँको वचन बाइबल अध्ययन गर्नुपर्छ अनि लागू गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। तर कहिलेकाहीँ ख्रिस्टियन जनहरूमा पनि विचलन भएको देख्दा क्रोध गर तर पाप नगर, घाम डुब्नु अघि नै तिमीहरूको रिस मरोस्। वचनले भनेको कुरालाई भुलेर घाम डुबेर झुल्किँदासम्म पनि रिस मरेको हुँदैन।
ख्रीष्टको एउटै शरीरका हामी विभिन्न अङ्ग हौँ भन्ने कुरालाई भुलेका छौँ भने पवित्रताको मार्गलाई अपवित्रता नतुल्याउँ। आज मबाट हामी भएका छौँ। यसकारण एउटा अनुरोध छ, बुजुर्ग, अगुवा, लिडर, पास्टरहरू र मित्रहरूले पनि शरम मान्नुपर्ने कुरामा गर्व नगरौँ, लालचीपनलाई त्यागौँ, एकले अर्कासँग मित्रतामा रहन सिकौँ अनि पृथ्वीका कुराहरूमा भन्दा परमेश्वरको वचनमा रहन सकौँ, प्रार्थनामा रहन सकौँ। हामी आफ्नो चुरीफुरीमा सानो काम कसैको निम्ति आफ्नो बनाउन केही गरी टोपल्छौँ, साँच्चै गरी पनि हाल्छौँ र भन्न सुरु गर्छौँ, त्यो गर्नेवाला मै हुँ। अरे हजुर, त्यो गर्नेवाला मै हुँ भन्न कसले सिकायो? यो त यूहन्ना 18 येशूले बाइबलमा भन्नुभएको वाक्य हो, होइन र? येशूले भन्नुभयो त्यो मै हुँ। यसरी येशूले भने चाहिँ येशूकै बराबर हुन किन खोज्नु? हामी येशू हुन सक्दैनौँ, उहाँको आज्ञामा रहन मात्र सक्छौँ। यूहन्ना 15:14 येशूले भन्नुभएको छ कि मैले तिमीहरूलाई दिएको आज्ञा पालन गर्छौ भने तिमीहरू मेरा मित्रहरू हौ। हामीले उहाँको आज्ञालाई पालन गर्न सक्छौँ, तर येशू हुन चाहिँ कदापि सक्दैनौँ। येशू शरीरको अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ सुरुवात अनि मृत्युबाट सबैभन्दा पहिले बिउतिनु भएको जेठो सन्तान हुनुहुन्छ। यसकारण उहाँ सबै थोकहरूमा पहिलो हुनुहुन्छ र उहाँको वचनले पहिलो पत्रुस 3 भनिएको छ कि आफ्नो अन्तस्करण सफा राख। हामीलाई यो पनि थाहा छ कि हाम्रो नागरिकता स्वर्गको हो र त्यही हुनुहुने एकजना उद्धारक प्रभु येशू ख्रीष्टलाई हामी उत्सुकता साथ पर्खिरहेका छौँ भनेर हामीले विश्वास गरेका छौँ। यसकारण आफूभन्दा सानोलाई प्रेम गर्न सिकौँ, ठुलालाई सम्मान गर्न नछाडौँ। अन्तमा मैले भन्नुपर्दा तपाईँ जो प्रभु येशू ख्रीष्टमा हुनुहुन्न, तपाईँले पनि बाइबल पढ्न सक्नुहुन्छ। बाइबल पढ्दा मात्रमा कुनै दोष छैन, कुनै अप्ठ्यारो पनि हुँदैन। बाइबल क्रिस्चियनहरूले मात्र पढ्नुहुन्छ भन्ने होइन, तर जसले पनि पढ्न सकिन्छ। मेरो तपाईँलाई प्रश्न, के तपाईँसित बाइबल छ? तर पृथ्वीका थुप्रै मानिसहरूसित बाइबल छ। बाइबल 2500 भन्दा धेरै भाषामा अनुवाद भएको छ, बताइएको छ। त्यसैले विश्वको 90% भन्दा धेरै मानिसले आफ्नै भाषामा बाइबल पढ्न सक्छन्। बाइबल परमेश्वरले दिनुभएको उपहार हो। यसमा जीवनका समस्याहरू समाधान गर्न अनि फिक्री हटाउन मद्दत गर्ने भरपर्दो सल्लाह बाइबलमा पाइन्छ। बाइबलले हामीलाई खुसी बनाउँछ। यसकारण आज नै तपाईँले पनि बाइबल खोज्नुहोस् र पढ्न थाल्नुहोस्, ताकि बाइबलमा के लेखिएको रहेछ अनि किन मानिस येशूको पछि लागेका रहेछन् अनि म किन लागेको रहेछु, त्यो तपाईँले बाइबलभित्र उत्तर पाउनुहुनेछ। अब म अन्त्यमा पुगिसकेको छु। यहाँहरूलाई म धेरै कुराकानी गर्दिनँ। जय मसीह, धेरै कुरा नगरौँ आजलाई यति। जय मसीह, धेरै कुरा नगरौँ आजलाई यति। पछ्यौटो त एउटै हुन्छ, बाटो बाटे दाम्लो जति। येशूको प्रेम, अनुग्रह र शान्ति सबैमा रहोस्। येशूको प्रेम, अनुग्रह र शान्ति सबैमा रहोस्। सेलाएका मनहरू जागेर बढोस् तीव्र गति। सेलाएका मनहरू जागेर बढोस् तीव्र गति। फेरि पनि मेरो सबैलाई जय मसीह, फेरि पनि मेरो सबैलाई जय मसीह।